हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, म चाहिँ माइती घरमा छु, तपाईँहरूलाई थाहा छँदैछ हो। हिजो आएको माइती घरमा आइसकेपछि छोरी मान्छेको चाहिँ बेहोरा यति धेरै खुस्किन्छ कि छोरी चेलीको। भर्खर 7 बजेर चाहिँ भर्खर उठेर छु। तर म चाहिँ उठ्नु चाहिँ त्यो अब घरमा अलिक चाँडै उठ्ने भएकोले निन्द्राले चाहिँ छोडिगएको थियो, त्यो बानी हुँदो रहेछ क्या। अनि माइत घरमा हुँदा त ढुक्क हुन्छ नि त। अनि हिजो मैले भ्लग एडिट गरेको थिइनँ, अनि त्यो एडिट गरेँ। घाम झुल्किसकेको छ हो। कान्छी बहिनीले चाहिँ बढार्दैछ। म चाहिँ अब हिजो हामीले लिएर आएको साग, यहाँ दुध अलिकति लगेर चिया पनि खानु पऱ्यो क्या। यहाँ पनि दुना छ नि त हाम्रो घरमा पनि, मम्मीहरूले किन्नु भएको रहेछ क्या अस्तिको दिन गाई। सोल्टिनी कान्छी क्या राम्री। चिया बनाइ खानु पऱ्यो क्या, चिया। कान्छी चिया खाने? दुध चिया नखाने? ए, यहाँ खाना पाक्दैछ। अम्मै घाम लागेको, यहाँ उम्लिँदैछ हो। यहाँ तातो पानी हाम्रो घरमा चाहिँ, अनि बाह्र बिहान सबैले एक एक बटुका तातो पानी खानुपर्छ। जहिले तातो पानी हुन्छ घरमै। जाडोमा त विशेष भइगयो, झन् गर्मीमा पनि जहिले। अनि यहाँ जहिले तातो पानी हुन्छ हाम्रो घरमा चाहिँ। अब भात बसाएर अनि चिया पकाइ खानु पऱ्यो क्या। मैले चाहिँ चुल्हा पनि पोतिसकेँ हो। यहाँ भकेको रहेछ, टालिदिएको पटपट भयो। जाडो भयो कि साथीहरू, दुध चिया त खानै पर्यो। खाना चाहिँ पाइसक्यो, अब तातो पानी तात्दैछ। यहाँ सुकेको माछा छ कि, यो पकाउनु पर्यो। सिमाल तरुल। अरू मलाई चाहिँ बासी सिमाल तरुल मनपर्छ। जाडोमा त यति भोक लाग्छ, अहिले खायो अहिले भोक लाग्छ मलाई चाहिँ। तरकारी पनि पाक्यो हो, ए यस्तरी पाकेको छ। चिसो चिसो मौसममा तातो तातो सुप खानुपर्छ। यो चाहिँ अलिकछिनमा खाना खाने हो। बहिनी चाहिँ अब खाना खाएर जान्छ कि स्कुल। उनीहरूको आज वक्तृत्व कला कम्पिटिसन छ अरे, स्कुलले दिङ्गा लान्छ अरे। हिजोको पूजाको मासु मुमाले प्रसाद ल्याइदिनु भएको रहेछ। अनि यो चाहिँ भित्र राख्नु पऱ्यो। मम्मी चाहिँ मही पार्दै हुनुहुन्छ हो। सुँगुरको मासुमा पल्किरह। आम्मा, गाउँघरमा चाहिँ यसरी मही पारिन्छ। यहाँ हेर्नु है, घिउ लाग्छ। अब यहाँ मही पार्ने चाहिँ हाम्रो मम्मी। फेरि
फेरि एकदम ठुलो खुट्टामा गाईको मही।
ज्वाइँले पार्नु भएको कि को पोहोर मम्मी हुनुहुन्न थियो, मामालाई जानुभएको। मलाई त घुमाउनै नआउँदो रहेछ। म त साह्रो झ्याउ लाग्छ यस्तो काम त। चाहिँ खाना खाँदैछु म। के अरे मम्मी?
त्यो किरानामा पुगेरै तपाईँलाई।
फोन गरेको थियो अरे, आज झर्छु भन्दै थियो भन्नुभएछ। अनि
यतिकै अलिकति भात खाएर हिँड्यो।
अलिकति खाने भन्नु त।
टाउको टाउको चाहिँ।
अघि अन्त खाएर खान्छु अनि
1 बज्यो खाना खाएर घाम तापेको कस्तो निन्द्रा लागेर सुतिदिएको। त्यो पहिला अब काममा हतार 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 कामको मात्रै माया हुन्छ नि त, काम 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 ल हुन्छ। त्यो भएर अहिले थकाइ लाग्दैछ क्या मलाई चाहिँ, जिउ दुखिरहेछ। अनि म चाहिँ सुतेँ एकछिन, उठेर यहाँ तेल लगाएको थिएँ कि अब नुहाएर ढेकीमा जानु आँटेको हामी चाहिँ, मम्मी र म पिठो कुट्नुको लागि, भोलि पार्सल लानुको लागि। अब हामी चाहिँ जान्छौँ, मम्मीले ठिक पार्दै हुन्छ। ए सुरु गर्न थालेको है हामीले चाहिँ।
त्यही भएर नि ल।
कति निकै भिजायो होला नि।
त्यही त एक हाल्यो सात पात तातो परालको खन्डा ल्याएर गएको भरे चामल कुट्ने मान्छेहरू लग्देऊ न चामल कुटौँ न भन्नु थाल्यो।
ए
अब कता नकुट्ने, त्यहाँबाट लगिदिएको मान्छे उतै विदुरको त्यही दिन जाने दाइ बेबी पनि त्यसै बेलामा गयो। अनि चामल त्यहीँको नकुटेर
के गुनिउचोली मात्रै, गुनिउचोली पनि हो?
हेर हेर हौ होइन त्यही सानो त्यो मुटुको कपालै काटेको थिएन अरे नि त रोइन्छ। अहिले बोलाएर त्यसो राइटल तल्लो तल यताको तल अनि छेत्री बाहुनको छेत्री गाउँ उता पनि
पिठो कुटेर घर आइसकेको कि हामीले बसाइराखेर गएको थियौँ इस्कुस। अनि यो चाहिँ मैले फुटाएर यहाँको के खाएको क्या, मलाई चाहिँ खासै त्यस्तो टेस्टी चाहिँ लागिहाल्दैन, तर यो मिठो खालको रहेछ यो हरियो चाहिँ। मम्मीले पिठोहरू पनि मुसिसक्नुभयो, अब पकाउँछु एकछिनमा। ल अब चाहिँ रोटी पकाउनुतिर लागेको साथीहरू, म
अलिक पानी लाउनु पर्छ होला, अलिक लाउनु पर्छ कि हो,
पर्दैन होला अहिले, म लगाइहाल्छु त।
पानी त अलिक लाउनु पर्छ। त्यता तार्दैन यताबाट ठिक हुँदो रहेछ हौ।
उठेन त मैले हाल्दा त फेरि।
म सबै मलेको हौ, माथि माथि भएछ कि क्या हौ त्यो भनेर नि सोडा बिहान हेरेर छोड्छ त हौ भात त। अनि
भात बसाउनु न, भोक लागेको थियो। यो जाडो महिना त कति भोक लागेको न
यहाँ राख्नु रोटी राम्रो राम्रो त भित्र पुल्ठा छैन
छैन।
रोजी भिजे।
साथीहरू म चाहिँ यस्तो खालको रोटी पोल्छु है, रैनीवाला, मम्मीले छेत्रीवाला पोलिहाल्नु भएको छ कि फेरि सानो पटका। साथीहरू म चाहिँ यहाँ रोटी बनाउँदैछु हो, यता मम्मीले प्याकिङ गर्दै हुनुहुन्छ। अब यति बाँकी रह्यो,
पकाउने
एक कार्टनमा एक कार्टन भयो, अब यति पकाउँछु। यस्तो आँचीमा आयो, खाना खानु आँटेको हो। ए लोकल कुखुराको मासु,
खोर्सानी फेरि जानु
यहीँ थोरै पिरो छैन। रोटी पकाइसक्यो अरे, अब हामी चाहिँ खाना खाने अनि मात्रै प्याकिङ गर्ने।
कता जानुभएछ दिदी?
मम्मी के साह्रो पिरो लगाएको हो?
मैले धुलो खोर्सानी लगाइदिएको डल्लेको त्यस्तो पिरो छ
म त तरकारीमा पिरो भएको त मनै पर्दैन। हामी चाहिँ खाना खाएर कि यहाँ सामान प्याक दह्रो हुँदैछ, हेर्नु न यसरी गरिदिएको छ हो। यो भित्र चाहिँ सेलरोटी छ, बाहिर चाहिँ अचार खाने भेन्डी,
यो
यो सुन्तला, त्यो सबै।
त्यही त यहाँ गर्नु पर्यो।
यहाँभित्र नि एक कार्टन रोटी छ। अब यहाँ टेप लगाउने।
फेरि यसमा अर्को छ,
हजुर
योभन्दा ठुलो भेन्टी त भयो।
हुन्छ।
यो चाहिँ सुन्तला मासु, यो चाहिँ कागती भनेको धरान लाने चाहिँ हो सक्दैन।
कागती कागती यहाँ हुन्छ।
चार पल्लामा छ हौ, के बोकेको त्यति कागती?
अनि दिएकै त्यति, अनि टोक्नुपर्छ।
कोही पनि गरेको काट्नु
डट पनि छैन। न त खोप्नु भइहाल्थ्यो।
यहाँ धमाधम हाम्रो चाहिँ सामान प्याकिङ हुँदैछ कि। यहाँ मेरो कैँची थियो त। मम्मी बाहिरको कैँची देख्नु भएन? कताको खोपी?
के यस्तोमा
त्यो मेरो। ब्रस गरेर खाँदा त के नमिठो।
यसो गरेर
भएन न त्यसलाई दुई तिनवटा लगाइदिनु भने
म त यहाँ पो छोडिदिएँ त घरमा।
यहाँ अलि तल।
ठाडा पारा लगाइदिनु ल उयो हाम्रो घरको खाइदिएको त हो।
के हो त कार्टुनको मम्मी?
यो कार्टुनको सुन्तला, यो कार्टुनको सुन्तला, यो दुइटा सुन्तला धरान।
यो चाहिँ कहाँ राख्ने?
सुन्तला अनि मासु, यो सेलरोटी, अचार खाने भेन्टी।
सेलरोटी यहाँ, सेलरोटी के के छ यहाँभित्रको त कुरै नगरौँ।
यहाँ 84 व्यञ्जन छ।
घिउ सिउ सब छ त्यो भित्र। लु काठमाडौँ
अब हुन्छ
यो कालो दाल।
निकाल।
अर्को नि छ।
ए।
हुन्छ हौ भन। यसमा होला हौ यो अलिक उयो हुन्छ क्या। सुरुमा यो लगाऊँ, यो दाल यहाँ लगाउँ।